हर्क सम्पाङको आरोप, सीमा बचाउन नसक्ने सरकारले सेनाको दुरुपयोग गरेर गरिब जनतामा आतंक मचाए, सरकार असफल भइसकेको दावी। सुकुम्बासी बस्तीमा डोजर चलाइएकोमा खुशबु ओलीको आक्रोश, मृत्युको पनि वर्ग र जात हुँदो रहेछ। जगदीश खरेलले सांसदमा भने स्मार्ट टेलिकमको ठगीमा संलग्न भेटिए राजनीतिक जीवनबाट बिदा लिन्छु। आमाको हैसियत ट्रान्सफर हुन्छ, सानो केटीलाई पनि आमा भन्न मिल्छ, सुशीला कार्कीको भनाई। बालेनकी पत्नीलाई राष्ट्रिय माता मान्न आग्रह। सदनलाई सरकारको कठपुतली नबनाउन विपक्षीको आग्रह। अध्यादेशको विरोध गर्दै कांग्रेसले भन्यो, सरकारलाई हाइसन्चो मानेर बस्न दिँदैनौ। देउवा दाम्पति विरुद्ध रेड नोटिसका लागि पुनः इन्टरपोललाई पत्रचार। पूर्वग्रह त्यागेर सुशासन र समृद्धिका लागि लाग्न अध्यक्ष दाहालको आग्रह। गुण्डोमा विद्या भण्डारीको सघन छलफल, ओलीको स्वास्थ्यदेखि पार्टीभित्रका अभियानको समीक्षा। राज्य व्यवस्था समिति बैठकमा प्रधानमन्त्री बालेन लगातार अनुपस्थित, कांग्रेस असन्तुष्ट। राज्य सञ्चालनका नाममा प्रतिशोध र पूर्वग्राही व्यवहार देखियो, महासचिव पोखरेलको भनाई। विद्यार्थी संगठनमाथि प्रतिबन्ध नलगाउन सरकारलाई सर्वोच्चको अल्पकालीन आन्तरिम आदेश। लघुवित्तको ऋण नतिर्ने र तिर्दैन भनेलाई कारवाही गर्न सर्वोच्चको परमादेश। प्रधानमन्त्री मोदीले जनतालाई एक वर्षसम्म सुन नकिन्नु भनेपछि भारतमा हंगामा। अमेरिका इरान वार्तामा गतिरोध, डलरको मूल्य आकाशीय, शेयर बजारमा भने मिश्रित प्रक्रिया। देशैभर विभिन्न वायुको प्रभाव, मेघगर्जनसहित वर्षा र हिमपातको सम्भावना लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, नेपाली न्युज बुकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2083 वैशाख 29 गते मंगलबार, नेपाल सम्बत 1146 तदनुसार 2026 मे 12 तारिक आज कृष्ण दशमी तिथि, आज अन्तर्राष्ट्रिय नर्स दिवस। दर्शकबिन सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबरको साथमा यति बेला हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। दर्शकबिन श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सम्पाङले सीमा विवादबारे सरकारले ठोस कदम चाल्न नसकेको प्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले सेनाको दुरुपयोग गरेर सुकुम्बासी बस्तीमा आतंक मचाएको आरोप लगाएका छन्। उनले भनेका छन्, नेपाली सेनालाई सीमा रक्षा गर्न पठाइयो कि सुकुम्बासी बस्तीमा दादागिरी देखाउन पठाइयो, उनले प्रश्न गरेका छन्। सीमा बचाउन नसक्ने तर सेनाको दुरुपयोग गरेर आफ्नै गरिब जनतामा आतंक फैलाउनुको कारण के हो, त्यसको उत्तर चाहिन्छ। देशले आज अभिभावक विहीन बनेको जिकिर गरेका छन्। उनले सरकारको औचित्य नभएको भन्दै असफल भइसकेको पनि दावी गरेका छन्। सांसद खुशबु ओलीले सुकुम्बासी बस्तीमा चलाइएको डोजर र त्यसपछि उत्पन्न परिस्थितिलाई लिएर सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद ओलीले काठमाडौँको सुकुम्बासी बस्तीमा तहस नहस पारिसकेपछि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीले डोजर रोक्न सरकारलाई गरेको आग्रहको कुनै अर्थ नरहेको उनको भनाइरहेको छ। उनले दुईजना गरिबले वर्षौंको दुःखले बनाएको टहरा भत्किएपछि आत्मदाह गर्न विवश हुँदा समेत सरकारले कुनै संवेदना प्रकट नगरेकोमा पनि आक्रोश व्यक्त गरेका छन्। उनीहरूको जीवन समाप्त हुँदा समेत सरकारले न त कुनै वक्तव्य निकाल्यो न त कुनै संवेदना नै प्रकट गर्यो, ओलीको भनाइरहेको छ। यसले सरकार सामान्य भुइँ मान्छेलाई कति टाढा छ भन्ने स्पष्ट पार्छ, उनको भनाइ छ। उनले नेपालमा मृत्युको पनि वर्ग र जात हुने गरेको टिप्पणी गर्दै गरिबको मृत्युलाई सरकारले व्यवस्था गरेको आरोप लगाएका छन्। हिजोका दिनमा सत्ता पक्षका साथीहरूले मानिसको जीवन प्रमुख हो, सिंहदरबार त फेरि पनि बनाउन सकिन्छ भन्नेको स्मरण गराउँदै ओलीले खोला किनारमा बस्ने गरिबको जीवनको मूल्य छ कि छैन भन्दै प्रश्न गरेका छन्। सुकुम्बासी व्यवस्थापनका नाममा गरिएको कार्यलाई मानवीय संवेदनशीलताको गम्भीर असफलता भन्दै उनले यसको नैतिक जिम्मेवारी सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्ने माग गरेकी छन्। पूर्व संचार मन्त्री जगदीश खरेलले स्मार्ट टेलिकम प्रकरणमा आफूलाई मुछिएको प्रति आपत्ति जनाएका छन्। संसद बैठकमा बोल्दै उनले सो कम्पनीसँग एउटा मिटिङ पनि नबसेको दावी गरेका छन्। संसद बैठकमा आकस्मिक समयमा बोल्दै उनले भनेका छन्, स्विजरल्याण्डबाट काठमाडौँ फर्किएको जानकारी गराएका थिए। आफू सभामुख र राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिलाई लिखित जानकारी दिएर स्विजरल्याण्ड गएको र एउटा कार्यक्रममा स्पिकरको रूपमा सहभागी भएको उनले बताए। तर नेपालमा एक दैनिक पत्रिकाले आफू स्विजरल्याण्ड भागेको भनेर लेखेको प्रति खरेलले आपत्ति जनाएका छन्। उनले भनेका छन्, गएको भोलिपल्ट नै राजधानी दैनिक नामक पत्रिकाले पूर्व संचार मन्त्री भागे भनेर समाचार लेखेको छ। त्यसप्रति गहिरो खेद प्रकट गर्न चाहन्छु। स्मार्ट टेलिकमको 20 अर्ब ठगी प्रकरण भनेर लेखिएको यति निर्थक्क र तल्लो स्तरको पत्रकारिताले मेरो मान सम्मान प्रतिष्ठा राजनीतिक जीवनमा ठेस पुर्याएको छ। खरेलले स्मार्ट टेलिकम प्रकरणमा एउटा पनि फाइल आफूले अघि बढाएको र एउटा पनि मिटिङ पनि गरेको पाइएमा आफू सम्पूर्ण राजनीतिक जीवनबाट बिदा लिने घोषणा पनि गरेका छन्।
पूर्व प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री बालेन शाहको श्रीमतीलाई राष्ट्रिय माता मान्नुपर्ने तर्क गरेका छन्। हिन्दू संस्कृतिमा सानो उमेरका केटीलाई पनि आमा वा माता मान्न सकिने उनको भनाइ छ। कार्कीले 2 दिन अघि आक्रोशित अभिव्यक्ति दिँदै अबदेखि आफूलाई नभन्न र बालेनकी पत्नीलाई आमा भन्न आग्रह गरेकी थिइन्। एक मुठी बादल नामक चलचित्रको प्रिमियरमा अतिथिका रूपमा पुगेकी उनलाई संचारकर्मीले यही विषयमा प्रश्न सोधेका थिए। कार्कीले आफ्नो अभिव्यक्तिको बचाउ गरिन्। प्रश्न सोध्ने पत्रकार मन नपरेकाले आफू उसको चाहिँ आमा नभएको बताइन्। उनले भनिन्, मलाई पत्रकार मन नपरेको हो, त्यो व्यक्तिले मेरो ज्यादै ब्याक बाइटिङ गर्यो, मेरो बेइज्जती गरेको छ। त्यो व्यक्तिले जहाँसुकै यसले राष्ट्र खतम पारी रातभरि रातोधोर बालुवाटारमा बस्छन् भनेर भनेकाले म त्यसको चाहिँ आमा होइन, म मेरो बुहारीको छोराको भतिजाको सबैको आमा हो, उनले भनेका छन्। राष्ट्रिय आमाको हैसियत पनि हस्तान्तरण हुने कार्कीको तर्क रहेको छ। उनले भनेका छन्, आमा पनि ट्रान्सफर हुन्छ, अहिले गलत इन्फर्मेसन गराइएको छ, आमाको हैसियत पनि ट्रान्सफर हुन्छ नि। हाम्रो हिन्दू संस्कृतिमा सानो केटीलाई पनि आमा भनिन्छ। मैले बालेनजीको शपथमा नै अब आजदेखि मेरो दर्जा उत्रियो। बालेनजीको मेडममा हाम्रो छोरी जस्तो भए पनि हामी त हजुरआमा भइसक्यौं, अब उहाँलाई माताश्री मान्न, राष्ट्रिय माता मान्न भनेको हो, त्यो उसले पेश गर्दा गलत पेश गर्यो, उनको भनाइरहेको छ। सभामुख डोलप्रसाद अर्यालसँग विपक्षी दलका प्रमुख सचेतक र सचेतकहरूले भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको भेटमा विपक्षी दलका नेताहरूले सांसदलाई सरकारको कठपुतली बनाउन लागि भन्दै सभामुख अर्यालको ध्यान आकर्षण गराएका छन्। सांसदलाई सरकारको कठपुतली बनाएर हात्तीमा देखाउने दाँत जस्तै बनाउने प्रयास भएको छ, सबै काम कार्यकारीबाट भइरहेको छ, नेकपा एमाले प्रमुख सचेतक एन महरले भनेका छन्। यसैका विषयमा सभामुखको ध्यान आकर्षण गराएका छौं। उनले बैठकमा बोल्ने समय नै नराखिएको तथा नीति तथा कार्यक्रममाथि एक दिन मात्र छलफल राखिएकोमा सभामुखसँग आपत्ति पनि जनाएका थिए। नेपाली कांग्रेसले अध्यादेशको विरोध गर्दै सदनमा दफा दफामा प्रश्न गर्ने बताएका छन्। सांसद अधिवेशनको पहिलो बैठकमा कांग्रेसका सचेतक निष्कल राईले 2/3 नजिकको सरकार सदनसँग किन डराए भने सोधेका छन्। 2/3 नजिकको शक्तिशाली सरकार आखिर सदनसँग किन डराएको छ, किन अध्यादेशको बाटोले सदनलाई कमजोर बनाउन खोजिएको छ? उनले भने, अध्यादेश सदनको भावना र आवश्यकता अनुसार अपनाउनु पर्छ, सत्ता सहजताको साधन बन्नु हुँदैन, उनले थपेका छन्। दफा दफामा जवाब खोज्नै छ, सरकारलाई हाइसन्चो बनेर बस्न दिँदैन। उनले सुकुम्बासीको हटहरा भत्काइएको विषयमा पनि आपत्ति जनाएका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवामाथि कानून फन्दा कसिँदै गएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुरोधमा नेपाल प्रहरीले देउवा दाम्पति विरुद्ध रेड नोटिस जारी गर्न अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई पुनः पत्रचार गरेको छ। केही समय अघि विवरण अपुग भएको भन्दै रोकेको इन्टरपोलले थप स्पष्टीकरण मागेपछि प्रहरीले विस्तृत जवाब पठाएको छ। उनीहरूमाथिका लागेको आरोप के हो अनि कस्ता अवस्थामा रेड नोटिस जारी हुन्छ त? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा नेपाली राजनीतिको केन्द्रमा दशकौंसम्म राज गरेका व्यक्ति हुन्। यो जोडी अहिले कानूनी दायरामा छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूमाथि गम्भीर आर्थिक अनियमितताको सुइरो सोझाएको छ। इन्टरपोलको काठमाडौँ स्थित नेसनल सेन्ट्रल ब्युरो NCB मार्फत पठाइएको रेड नोटिसको प्रस्तावमा इन्टरपोल हेडक्वार्टरले थप विवरण मागेपछि नेपाल प्रहरीले अहिले ठोस जवाब पठाएको छ। शुद्धिकरणमा अनुसन्धान अघि बढाइएको देखिएको उल्लेख गर्दै अरू सम्भवत कसुर भए नभएको विषयमा इन्टरपोलले सोधेको थियो। कतिपय अदालतका कागज समेत इन्टरपोलले माग गरेको थियो। विभागले भनेको छ, देउवा दाम्पतिको घरमा जलेको अवस्थामा भेटिएको विदेशी नोटहरू सहितका विषयमा अनुसन्धान भइरहेको भन्दै विवरण पठाएको छ। अरू केही कागजात समेत पठाएको विभागका अधिकृतले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले इन्टरपोलबाट रेड नोटिस जारीका लागि सहयोग गरिदिन भन्दै पत्र पठाएको छ। इन्टरपोलले यसअघि देउवा दाम्पति विरुद्धको कसुरबारे प्रश्न उठाएको थियो। विभागका अनुसार उनीहरूको बुढा नीलकण्ठ स्थित निवासमा जलेको अवस्थामा फेला परेको विदेशी नोट र सम्पत्तिको स्रोत नखुलेको विषयमा अनुसन्धान भइरहेको छ। रोचक त के छ भने सुरुमा पक्राउ पूर्जी बिना नै रेड नोटिस मागिएकोमा इन्टरपोलले प्रश्न उठाएपछि मात्रै 24 गते जिल्ला अदालत काठमाडौँबाट देउवा दाम्पति विरुद्ध पक्राउ अनुमति लिएको थियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले जनहित, सुशासन र समृद्धिका लागि राजनीतिक पूर्वाग्रहभन्दा माथि उठेर जिम्मेवार भूमिका निर्वाह गर्न सदस्यलाई आह्वान गरेका छन्। अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृष्टिकरणका लागि राष्ट्रिय सभाले परिपक्व र अभिभावकीय भूमिका खेल्दै आएको बताएका हुन्। विगतका चुनौती र प्रतिकूल परिस्थितिका बावजुद संसदीय विधेयकीय प्रक्रियालाई निरन्तरता दिएको स्मरण गर्दै उनले नयाँ जनादेश र नयाँ सरकार गठनसँगै संसदीय काम कारबाहीमा थप प्रगति प्राप्त भएको उल्लेख गरेका छन्। यस अधिवेशनलाई मुख्यतः बजेट अधिवेशनका रूपमा लिइने भएकाले यस अवधिमा सरकारले नीति तथा कार्यक्रम, विनियोजन विधेयक र बजेटमाथि गहन छलफल हुने अध्यक्ष दाहालले जानकारी दिए। साथै संघीय निजामती सेवा विधेयक, विद्यालय शिक्षा विधेयक र नेपाल प्रहरी सम्बन्धी विधेयक लगायतका महत्वपूर्ण कानूनहरूलाई प्राथमिकताका साथ पारित गर्ने जिम्मेवारी सांसदको काँधमा रहेको पनि बताइएको छ। सांसदलाई थप प्रविधि मैत्री र समावेशी बनाउने प्रयास स्वरूप यसै अधिवेशनदेखि राष्ट्रिय सभाको बैठकको प्रत्यक्ष प्रसारणमा सांकेतिक भाषाको प्रयोग सुरु गरिएको पनि घोषणा गरेका छन्। नेकपा एमालेमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको अभियान चलिरहेका बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र अध्यक्ष केपी शर्मा ओलीबीच 2 घण्टा भन्दा लामो छलफल भएको थियो। गुन्डु पुगेकी भण्डारीले पत्थरीको शल्यक्रियापछि आराम गरिरहेका ओलीलाई निवासमै पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी दिएको बताइएको छ। भण्डारी ओली अस्पतालमै रहेका बेला पनि भेट्न पुगेकी थिइन्। एमालेमा सक्रिय हुन चाहे पनि ओलीका कारण सदस्यता स्थगनको अवस्थामा रहेका बेला भण्डारीले फेरि पनि एमालेको विकास र विस्तारमा आफ्नो क्षमता लगाउने घोषणा गर्दै आएकी छिन्। एमालेमा पदाधिकारीकै तहबाट ओलीलाई राजीनामा गराएर पार्टी पुनर्गठनको प्रयास भइरहेका बेला उनीहरूले भण्डारीसँग पनि पटक पटक छलफल गरेका छन्। गुन्डोमा पछिल्लो अवस्थाको बारेमा पनि पूर्व राष्ट्रपति भण्डारी र पूर्व प्रधानमन्त्री ओलीबीच गम्भीर छलफल भएको बताइएको छ। एमालेमा भइरहेका पछिल्ला भेला तथा नेताहरूका अभियानको बारेमा पनि दुई नेताबीच समीक्षा भएको भण्डारी निकट स्रोतले जनाएको छ। पछिल्लो समय ओली र भण्डारीबीच चिसिएको सम्बन्धमा सुधार आएको बताइएको छ। एमाले महासचिव शंकर पोखरेलले सत्ता पक्षको कार्यशैलीप्रति कटाक्ष गरेका छन्। उनले राज्य सञ्चालनको नाममा प्रतिशोध र पूर्वग्राही व्यवहार देखा पर्न थालेको भन्दै प्रधान न्यायाधीश सिफारिसप्रति संकेत गर्दै पोखरेलले कटाक्ष गरेका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत महासचिव पोखरेलले विधि पद्धति, संविधान र संस्थागत निरन्तरताको सम्मान नै लोकतन्त्रको आधार भएको स्मरण गराएका छन्। सरकार अविच्छिन्न उत्तराधिकार भएको संस्था हो। राज्य सञ्चालनको नाममा प्रतिशोध र पूर्वग्राही ढंगले त्यसलाई खण्डित गरी संस्थागत अस्थिरता निम्ताउने कार्य लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुन्छन्। महासचिव पोखरेलले भनेका छन्, यस्ता कदमहरूले अधिनायकवादतर्फको प्रविधिलाई बल पुर्याउने खतरा हुन्छ। विधि पद्धति, संविधान र संस्थागत निरन्तरताको सम्मान नै लोकतन्त्रको आधार भएको बताइएको छ। सर्वोच्च अदालतले विद्यालयमा विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय कार्यान्वयन नगर्न आपतकालीन अन्तरिम आदेश दिएको छ। अनरसबेउका अध्यक्ष दीपक धामीसहित विभिन्न विद्यार्थी संगठनले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले तत्काल सो निर्णय कार्यान्वयन नगर्न भनेको हो। न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले अन्तरिम आदेश दिन पर्ने वा नपर्ने भन्ने विषयमा छलफल हुन दुवै पक्षलाई झिकाएको छ। सर्वोच्च अदालतले लघुवित्त वित्तीय संस्थाहरूको कामकाजमा अवरोध पुर्याउने तथा ऋण तिर्दिन र नतिर्ने अभियान चलाउनेलाई कारवाही गर्न सरकारको नाममा परमादेश जारी गरेको छ। सर्वोच्च लघुवित्त विरुद्ध गतिविधि रोक्न सरकार तथा मातहत निकाय सक्रिय हुन आदेश पनि दिएको हो। विराटनगरका अधिवक्ता सदिन कार्की सहित दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश दुई हरिप्रसाद फुयाल र बालकृष्ण ढकालको संयुक्त इजलासले लघुवित्तको कार्य सम्पादनमा अवरोध गर्ने व्यक्ति र समूहमाथि कानूनी कारवाही अघि बढाउन परमादेश जारी गरेको छ। 6 पुस 2082 मा फैसला गर्दै सर्वोच्चले लघुवित्तसँग सम्बन्धित व्यक्तिलाई कुनै पनि प्रकारको अवरोध भएको खण्डमा सरकारले सक्रिय प्रतिवाद गर्न आदेश पनि दिएको हो। सरकारले लघुवित्त विरोधी समूहलाई सक्रिय नियन्त्रण गर्न नसकेको पनि सर्वोच्चले औंलाएको छ। लघुवित्त वित्तीय संस्थाको कानून मार्फत कार्य सम्पादनमा अवरोध गर्ने जोसुकै गैर कानूनी काम कारबाही उप सक्रिय रूपमा प्रचलित कानून बमोजिम प्रभावकारी शीघ्र कारबाही गर्नु गराउनु परमादेशको पूर्ण पाठमा उल्लेख छ। लघुवित्त वित्तीय संस्थाको काम कारबाहीमा कुनै प्रकारको अवरोध नहुन पनि भनिएको छ। लघुवित्त संस्था विरुद्ध मणिराम गेवाली र दुर्गा प्रसाईको समूहले ऋण नतिर्ने अभियान सञ्चालन गरिरहेको छ। सो समूह विरुद्ध अधिवक्ता सुभाष पाठक, रितेश पौडेल, दिपेश ढकाल, सदिन कार्की र विद्यार्थी सम्पूर्ण बस्नेत लघुवित्त विरुद्ध गैर कानूनी गतिविधि रोक्न माग गर्दै ऋण दायर गरेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तेलंगाना भ्रमणमा थिए। हैदराबादमा उनले सरकारी कार्यक्रम, विभिन्न विकास परियोजना घोषणा गरे। सिकन्दराबादमा आयोजित जनसभालाई सम्बोधन गरे। सिकन्दराबादको कार्यक्रममा बोल्दै प्रधानमन्त्री मोदीले विदेशी मुद्रा बचाउन सर्वसाधारणसँग अपील गरेका छन्। त्यसका लागि उनले केही उपाय पनि सुझाएका थिए। उनले एक वर्षसम्म सुन नकिन्न, खाने तेलको प्रयोग घटाउन, विदेश यात्रा कम गर्न, पेट्रोलको प्रयोग घटाउन तथा भएसम्म वर्क फ्रम होम अपनाउनसम्म आग्रह गरे। प्रधानमन्त्री मोदीले भने सप्लाई चेनमा देखिएको समस्याका बीच पछिल्ला 2 महिनादेखि हाम्रो छिमेकमै ठूलो युद्ध चलिरहेको छ। यसको असर विश्वभर परेको छ। भारतमा अझ गम्भीर प्रभाव परेको छ। उनले भारतसँग ठूलो मात्रामा तेलको स्रोत नभएकाले पेट्रोल, डिजेल, ग्यास तथा मल जस्ता वस्तु विदेशबाट आयात गर्नुपर्ने अवस्था रहेको बताएका छन्। युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थ र मलको मूल्य अत्याधिक बढेको उनको भनाइ थियो। प्रधानमन्त्री मोदीले सरकारले विगत 2 महिनादेखि नागरिकमाथि भार नपरोस् भन्ने संकटको बोझ आफैले वहन गरिदिएको दावी गरेका छन्। साथै देशका लागि त्याग र जिम्मेवारी निर्वाह गर्नु पनि देशभक्ति भएको उनले उल्लेख गरेका छन्। यसैबीच भारतीय राष्ट्रिय कांग्रेसले प्रधानमन्त्री मोदीको अभिव्यक्तिको आलोचना गरेको छ। कांग्रेस महासचिव केसी वेणुगोपालले इरान अमेरिका युद्ध सुरु भएको 3 महिना बितिसक्दा पनि सरकारले ऊर्जा सुरक्षाको स्पष्ट योजना ल्याउन नसकेको आरोप लगाएको छ। अमेरिका र इरान बीचको शान्ति वार्तामा गतिरोध उत्पन्न भएपछि एसियाली बजारमा अमेरिकी डलर बलियो बनेको छ भने तेलको मूल्य उल्लेखनीय वृद्धि भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको प्रस्तावलाई पूर्ण रूपमा अस्वीकार गर्दै शान्ति वार्ताको प्रस्ताव अस्वीकार गरेपछि पश्चिम एसियामा तनाव थप बढेको हो। इरानले युद्धको पूर्ण अन्त्य गर्न प्रतिबन्धहरूको खारेजी, युद्ध क्षतिपूर्ति र स्ट्रेट अफ हर्मुजमा आफ्नो नियन्त्रणको मान्यता खोजेको इरानी संचार माध्यमले जनाएका छन्। पश्चिम एसियाको द्वन्द्व 11औं हप्तामा प्रवेश गर्दा रणनीतिक रूपमा महत्वपूर्ण मानिने स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा बन्द छ। जसका कारण विश्वको करिब 20% तेल र ग्यास आपूर्ति ठप्प भएको छ। नेपालको मौसममा अहिले पश्चिमी वायुको स्थानीय वायु र न्यून चापीय क्षेत्रको मिश्रित प्रभाव देखिएको छ। जल तथा मौसम विज्ञान मौसम पूर्वानुमान महाशाखा अनुसार नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्र साथै मध्य र पूर्वी भूभागको पल्लो वायुमण्डलमा रहेको न्यूनचापीय रेखाको समेत आंशिक प्रभाव रहेको छ। यसका कारण कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागमा अहिले साधारणतया बादल लागेको छ भने देशका अन्य भूभागमा आंशिक बादल देखिएको छ। हाल कोशी र बागमती प्रदेशका हिमाली तथा पहाडी भूभागका साथै लुम्बिनी प्रदेशको हिमाली भूभाग एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको पनि सम्भावना रहेको छ। आज राति पनि मौसम सुधार हुने देखिएको छैन। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ भने बाँकी भूभाग आंशिक बदली रहनेछ। गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा, अन्य प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको देखिएको छ। हवस् त नेपाली न्युज बुकले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि दैनिक समाचारसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनु।